ल, हिजोको क्लासमा हामीले इमेजेसमा हल्का प्रपर्टिजहरू हेरेको थियौँ र त्यसैमा आज हामी कम्प्लिट गरौँ है त। अब फेरि मैले के गर्छु, इन्सर्टमा जान्छु, एउटा इमेज लिएर आउँछु है। This पिसीमा गएँ र एउटा कुनै इमेजेसलाई तानेर लिएर आएँ। मसँग इमेजेसहरू छैन यसमा, जस्तै यहाँ डेस्कटपमा जाउँ, ग्राफिक्समा गएर मसँग इमेजेस भन्ने सेक्सन्समा, ल जस्तै मसँग यो यसको इमेजेस छ, यत्रो इमेजेस छ है। अब यो इमेजलाई अब सुरुमा चाहिँ मैले के गरौँ भन्दाखेरि यसको इमेजको साइज धेरै ठुलो भयो है। अब यसलाई मैले यहाँबाट यसो गरेर सानो बनाउन पनि सक्छु होइन, तर यसले यहाँनिर छुट्टै अर्को साइज भन्ने सेक्सन पनि दिएको छ है। यो साइज भन्ने सेक्सन्सले चाहिँ हामीलाई के गर्न सक्छ, तिनवटा अप्सन्सहरू दिन्छ। एउटा भनेको क्रप गर्ने अप्सन्स दिन्छ, एउटा भनेको हाइट बढाउने अप्सन्स दिन्छ र अर्को भनेको विथ बढाउने अप्सन्स दिन्छ है। विथ बढाउने घटाउने अप्सन्स दिन्छ। जस्तै अब यसमा गएर मैले हाइटमा गएर अलिकति सानो बनाएँ भने के गर्न सक्छु, एरो थिचेर यसरी सानो बनाएँ भने के हुन्छ, यो ठ्याक्कै सानो हुँदै जान्छ कि। अब यो सानो चाहिँ कस्तो हुन्छ भने हामीले हाइटपट्टि सानो बनायो भने पनि यो विथ पनि सानो हुँदै जान्छ है हाम्रो। यो भनेको हाम्रो दुइटै बराबर भागमा चाहिँ हाम्रो सानो हुने ठुलो हुने हुन्छ है त। अब यो विथ यो हाइट बढाइरहेको छौँ हामीले, घटाइरहेको छौँ भने यहाँ याद गर्नु यसमा यो पनि हाम्रो विथ पनि घटिरहेको हुन्छ है। जस्तै यसमा गऱ्यो भने अघि 84 थियो, अघि अहिले के भयो 77 भयो है। अब त्यसै गरी अब विथपट्टि पनि मैले त्यसै गरी बढाएँ भनेदेखि यसमा चाहिँ यसरी विथ बढायो भने हाइट पनि बढ्दै जान्छ है त। यसरी 2.9 भयो हाइट होइन, 3.05 भयो। यसरी विथ बढायो भने हाइट पनि बढ्छ है। यसरी चाहिँ विथ र हाइट दुइटै बढाउने काम चाहिँ यसरी गर्छ। तर कुनै कुनै बेलामा मलाई यो विथपट्टि चाहिँ होइन हाइट चाहिँ यत्रै होस् तर विथ चाहिँ बढोस् भन्ने खालको चाहिएको छ भने आफूले यसबाट चाहिँ गर्न सकिँदैन। हामीले आफूले म्यानुअली यो हामीसँग कतिवटा तिनवटा छवटा सात आठवटा पोइन्ट दिएको छ। यो आठवटा पोइन्टलाई युज गरेर चाहिँ हामीले इमेजेसलाई तन्काउन सक्छौँ है। यो कर्नरतिर समातेर यसो गरेर तान्यो भनेदेखि चाहिँ यसले विथ र हाइट दुइटै बढाइदिन्छ होइन। अनि अब यो विथ र हाइट बढाउने होइन कि मलाई यसो यो विथपट्टि र हाइटपट्टि मात्रै बढाउनु पर्ने छ भने यसरी विथपट्टि बढाउनु छ भने यसलाई यसरी तान्न सकिन्छ होइन। अब हाइटपट्टि बढाउनु छ भने यसलाई यसरी तान्न सकिन्छ है। यो गऱ्यो भने विथ चाहिँ सेम नै हुन्छ, हाइट चाहिँ बढ्दै जान्छ है त। अब यो चाहिँ यसरी चाहिँ गरिँदैन, किनभने यसरी हामीले यसरी तन्काउन थाल्यो भने इमेजको क्वालिटी चाहिँ हाम्रो घट्दै जान्छ, किनभने यो पिक्चर चाहिँ इच रेसियोमा चाहिँ के अरे विथ र हाइटको रेसियोमा बराबर बाँधेको छैन होइन। एकतिर चाहिँ बढी एकतिर चाहिँ कम भएको भएर चाहिँ यसरी तन्केको च्यातेको जस्तो खालको इमेजेसहरू देखिन्छ है। त्यसलाई त्यसो गर्नुको सट्टा चाहिँ हामी के गर्छौँ, बराबर यसरी कर्नरमा समातेर तान्छौँ या यहाँनिरबाट विथ र हाइटलाई घटाउने बढाउने कामहरू गर्छौँ है। अब त्यो कुराहरू भयो। अब अर्को यतापट्टि छ क्रप भन्ने सेक्सन्स है। अब क्रप भनेको चाहिँ के भने आफूलाई चाहिएको सेक्सन्सहरू मात्रै राख्ने, नचाहिएको सेक्सन्सहरूलाई मलाई हटाउनु पर्यो कुनै सेक्सन्सहरूलाई भनेदेखि चाहिँ मैले क्रप युज गर्न सक्छु। अब यसमा मैले क्रपमा क्लिक गरेँ भनेदेखि के हुन्छ, मलाई यस्तो एउटा बाउन्ड्रीमा लाइनहरू जस्तो आउँछ। अब यिनीहरूलाई युज गरेर चाहिँ मैले के गर्न सक्छु, क्रप गर्न सक्छु है। जस्तै मैले यो एङ्गलबाट यस्तो गरिदिएँ भने के हुन्छ, विथ र हाइट दुइटै बराबरले घट्दै जान्छ है। यसरी गऱ्यो भने यता विथपट्टि पनि घट्यो, यतापट्टि हाइटपट्टि पनि घट्यो है त। अनि अब यताबाट नि यसो गरेर तानेर लिएर गएर यस्तो गरिदिन सक्छु। यो गऱ्यो भने के हुन्छ, दुइटै विथपट्टि नै घट्यो, हाइटपट्टि पनि घट्यो है। अब विथपट्टि र हाइटपट्टि मात्रै होइन, मलाई यो छुट्टा छुट्टै चाहियो, यतापट्टि चाहिँ बढाउनु पऱ्यो भने यसरी आफूले बढाउन पनि सक्छु। यसरी आफूलाई चाहिएको रेस्पेक्टिभ उसमा चाहियो भनेदेखि चाहिँ यसरी तल माथि यसरी बढाउन सकिन्छ यो बिच बिचको कर्नरको युज गरेर। अब यो साइड साइडको कर्नरहरू युज गरेर गरिन्छ भनेदेखि चाहिँ हाम्रो प्रोपोर्सनली बढिरहेको हुन्छ, विथ हाइट दुइटै बराबर प्रोपोर्सनमा बढ्ने भयो है त। यतापट्टिको समात्यो भने यो यतापट्टिको कर्नर र यतापट्टिको कर्नर बढ्ने भयो, यतापट्टि समात्यो भने यो दुइटा बढ्ने भयो है, यतापट्टिको र यतापट्टिको है त। अनि अब जब यो सकिन्छ, मलाई अब रिक्वायरमेन्ट मेरो मिट हुन्छ, त्यस पछाडि मैले के गर्ने, अब यति मात्रै चाहिएको छ मलाई भने यसलाई मैले इन्टर गरिदिएँ भने के हुन्छ, बाँकी रहेको सबै काटिन्छ, त्यति मात्रै देखिने भयो है त। यसरी चाहिँ मैले के गर्न सक्छु भन्दा साइजेसहरूलाई चेन्जेसहरू गर्न सक्छु है त। अब यसमा पनि मैले यसलाई अब अलिकति ठुलो बनाउने गरेँ भने यो गर्न सकिन्छ है त।
यो क्रप गर्दाखेरि नि कुनै कुनै बेलामा चाहिँ अब हाम्रो मैले क्रप धेरै सानो बनाएँ अनि त्यस पछाडि अब त्यसलाई क्रप गरेर ठुलो बनाउँछु भन्यो भने त्यस्तो बेलामा नि यो पिक्चरहरू अलिकति च्यातिएको जस्तो देखिन सक्छ है त। यसमा नि अलिकति च्यातिएको जस्तो देखिरहेको छ, त्यो कुराहरू चाहिँ आफूले विचार गर्नुपर्छ है त। अब यो भइसके पछाडि हाम्रो के छ, यो पोजिसन्सहरूको कुराहरू छ। त्योभन्दा नि अगाडि यो अल्टरनेटिभ टेक्स्टको है। अल्टरनेटिभ टेक्स्ट भनेको चाहिँ के भने कुनै कुनै बेलामा अब हामीले यो इमेजेसहरू युज गरिरहेको छौँ। अब त्यो इमेजेसहरू चाहिँ अब अहिले त मेरो यो अनलाइनमा के अरे मेरो ल्यापटपमा छ होइन, अनि त्यहाँबाट तानेर लिएर आएँ मैले होइन। अब कुनै कुनै बेलामा इन्टरनेटबाट तानेर लिएर आउनु पर्ने हुनसक्छ, कुनै कुनै बेलामा मैसँग भएको ल्यापटपमै भइरहेको ऊहरू चाहिँ मैले हटाउन सक्छु है। इमेजेसहरू हटाएँ भनेदेखि चाहिँ त्यस्तो बेलामा यो इमेजेसहरू नदेखिन पनि सक्छ है। अब यदि त्यो नदेखियो भनेदेखि चाहिँ यो इमेजेसको अल्टरनेटिभमा चाहिँ मैले के टेक्स्ट देखाउने भन्ने कुराहरू चाहिँ मैले यहाँनिर अल्टरनेटिभ टेक्स्टमा देखाइदिन सक्छु है त। अब यसमा त्यो पनि भयो। अर्को भनेको यसमा यो अल्टरनेटिभ टेक्स्टमा चाहिँ मैले यो इमेजेसको बारेमा प्रपर्टिजहरू डिटेल्सहरू लेख्न पनि सक्छु क्या। यहाँनिर यसरी लेखेर सेभ गरिदिएँ भनेदेखि यो इमेजेस देखिएन भने इमेजेसको हाम्रो अल्टरनेटिभ टेक्स्टहरू देखिन्छ है त। त्यो कुराहरू भयो है। अब यहाँ पोजिसन्सको कुराहरू हेरौँ है। पोजिसन्सको कुराहरूमा चाहिँ के भन्दा यो इमेजेस छ नि, यो इमेजेस त मैले के गरेँ दुईवटा प्याराग्राफहरूको बिचमा इमेजेसलाई हालेको छु है। अलिकति सानो बनाऊँ। यो इमेजलाई मैले के गरेको छु, दुईवटा पिक्चर्सहरू दुईवटा प्याराग्राफहरूको बिचमा हालेको छु है। अब यो इमेजको अब मैले पोजिसन्सहरू डिफाइन गर्नु पऱ्यो। अहिले के भइरहेछ, लेफ्टपट्टि आइरहेको छ नि त, लेफ्टपट्टि आइरहेछ। अब यहाँनिर मैले पोजिसनमा गएर यसरी हेरेँ भने मसँग 9वटा यहाँनिर डिफाइन गरेको साइडहरू छ है। अब यो यसमा क्लिक गरेँ भने के हुन्छ, मेरो पेजको टप लेफ्ट कर्नरमा गएर बस्दिने भयो है। यहाँनिर प्रिभ्यू पनि देखिरहेको छ। अब यसमा गएर क्लिक गरिदियो भने यो के हुन्छ, इमेजेसको सेन्टरमा गएर बस्छ, टपको सेन्टरमा, यसले टपको राइटमा गएर बस्दिने भयो। यसले के गर्छ, टपको मिडलको सेन्टर लेफ्टपट्टि, मिडलको मिडलमा, र यसले के गर्छ मिडलको राइटपट्टि है। यसले के गर्छ, पेजको तल बटमपट्टि यसले लगेर राखिदिने भयो है। बटममा यसले यसो गऱ्यो भने, यसमा होभर गऱ्यो भने यसको के हुन्छ, पेजको बटमपट्टि गएर बस्दिने भयो है। यसले पेजको बिचमा गएर अनि यसले के गर्छ, पेजको राइटपट्टि गएर बस्दिने भयो है। आफूलाई कस्तो खालको कुन चाहिँ ठाउँमा चाहिँ इमेजेसको पोजिसन्स राख्नुपर्ने छ त्यो पोजिसन्सहरूलाई चाहिँ आफूले मिलाएर राख्न सकिन्छ है त। जस्तै मैले यसमा क्लिक गरेँ, यो क्लिक गरिसकेपछि यो बिचमा बस्यो होइन। अब यसैलाई मैले के गर्न सक्छु, यो इमेजेस मलाई टपमा चाहिँ चाहिएको हो, तर टपभन्दा अलिकति तल चाहिएको भने यसरी मैले यसरी बिचमा लान पनि सक्छु कि, यसरी तानेर है। यो बिचमा तानेर यसरी लिएर आइदियो भनेदेखि के हुन्छ, यसरी बस्ने भयो मिलेर है। यो कुराहरू भयो। अब यसैको यहाँनिर साइडमा यहाँनिर पनि ऱ्यापिङको कुराहरू छ, यहाँनिर पनि ऱ्यापिङको कुराहरू छ है। अब यो ऱ्यापले चाहिँ के भन्छ भन्दाखेरि अब अहिले के भइरहेको छ, यो इमेजेसहरू इमेज राखिसके पछाडि टेक्स्ट चाहिँ साइड साइडमा आइरहेको छ र यसलाई केही पनि असर गरिरहेको छैन नि त। हो, यो भनेको एउटा प्रपर्टिज भयो है। यहाँनिर भएको वर्ड ऱ्यापको लेआउट अप्सन्सको एउटा प्रपर्टी भयो है, ऱ्याप टेक्स्टको। अब यसै गरी मसँग के छ, यहाँनिर अहिले के सेलेक्ट भइरहेको छ, स्क्वायर सेप भइरहेको छ। स्क्वायर भनेको चाहिँ के भन्दा यो इमेज चाहिँ स्क्वायर सेपमा आइरहेको छ, यो स्क्वायर सेपबाट बाहिर चाहिँ मात्रै टेक्स्ट देखिनु पऱ्यो, त्योभन्दा भित्रपट्टि देखिनु भएन भनेर बनाइदिएँ मैले है। अब यसैको तल बिचमा छ भने चाहिँ टाइट है। यो टाइट भन्यो भनेदेखि चाहिँ के हुन्छ, इमेजेसको यो अघि यो स्क्वायर गर्दाखेरि अलिकति पर गएको थियो, यो भनेको चाहिँ के भने यो वर्डलाई चाहिँ यसले के गर्छ, यो इमेजेसले टाइटली समाउँछ क्या, ट्याक्क टाइटली समाउँछ यसले है। यसलाई चाहिँ सफ्टली समाउँछ होइन, यसलाई सफ्टली समाउने भयो, अनि यसलाई चाहिँ टाइटली समाउने भयो है, यो चाहिँ एक सामने। अनि यसले के भन्छ, थ्रु भन्ने हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दा इमेजेस, यो पनि हाम्रो ठ्याक्कै त्यो उसकै जस्तै हो है प्रपर्टिजहरू। यहाँनिर हेर्नुभयो भने यसले होभर गरेर हेर्दाखेरि थ्रु मात्रै लेखेको छ। यो भनेको टप र बटममा मात्रै आउने भयो, यसले लेफ्ट र राइटमा डाटाहरू दिँदैन। अनि अर्को छ हामीसँग यो चाहिँ के भन्यो भने बिहाइन्ड the text है। यो इमेज चाहिँ बिहाइन्डमा गएर बस्छ, टेक्स्ट यसको माथिपट्टि आएर पनि बस्दिन सक्छ, यसो गऱ्यो भने बिहाइन्ड the text भयो। यो चाहिँ जहाँनिर देखाए पनि हामीलाई केही फरक पर्दैन, इमेज चाहिँ ब्याकग्राउन्डमा बसिरहेको हुन्छ, त्यसको माथिपट्टि टेक्स्ट बसिरहेको हुन्छ है त। अनि अब यस्तो भयो भनेदेखि चाहिँ इमेजको यो ट्रान्सपेरेन्सीलाई अलिकति हामीले घटाउन पनि सक्छौँ है।
यसरी यो ब्याकग्राउन्डमा राख्यो भनेदेखि चाहिँ यसको ट्रान्सपेरेन्सीलाई अलिकति घटाउन पनि सक्छौँ हामीले। अब यसैको राइटपट्टि चाहिँ हाम्रो के छ, इन फ्रन्ट अफ टेक्स्ट भन्यो भने चाहिँ के हुन्छ भने इमेज चाहिँ फ्रन्टमा देखिन्छ, टेक्स्ट चाहिँ ब्याकग्राउन्डमा देखिने भयो है। यो चाहिँ के भयो, टेक्स्ट चाहिँ ब्याकग्राउन्डमा छ, यो के भयो छोपिने भयो नि त। अब यस्तो बेलामा पनि हामीले ट्रान्सपेरेन्सी यसो घटाएर हेऱ्यो भने देखिन्छ छोपेको कुराहरू है। यो चाहिँ हामीसँग के छ, वर्ड ड्राइभको कुराहरू यस्तो छ है। अब यही कुराहरू चाहिँ यतापट्टि पनि छ, जस्तै बिङ फरवर्ड, यो भनेको के भने स्क्रिन इमेजेसलाई चाहिँ ब्याकग्राउन्डमा छ कुनै पनि भनेदेखि चाहिँ यसलाई फरवर्डमा लिएर आउनु पऱ्यो भने त्यो गर्न सकिन्छ। जस्तै अहिले फरवर्डमा छ, यसलाई ब्याकवर्ड गर्नु पऱ्यो भने यसरी ब्याकवर्डमा क्लिक गरिदियो भने के हुन्छ, सेन्ड टु ब्याक। यसलाई पुरैलाई समातेँ, यसलाई मैले सेन्ड बिहाइन्ड the text गरेँ भने यसरी बिहाइन्ड जाने भयो क्या है। सेन्ड ब्याक गर्ने या बिहाइन्ड गर्ने। अब यसलाई फरवर्डमा लिएर आउनु पऱ्यो भने के गर्ने, bring front of the text गरिदिने। यो गऱ्यो भने अगाडि पछाडि लिएर आउने कामहरू यसले पनि गर्ने भयो है। अब सेलेक्सन्स पेन भनेको चाहिँ के भन्दा हाम्रो यो इमेजलाई सेलेक्ट गर्ने कुराहरू हुन्छ होइन। सो अल गर्ने, हाइड अल गर्ने है। सो अल गऱ्यो भने सबै इमेजेसहरू देखिन्छ, हाइड अल गऱ्यो भने सबै इमेजेसहरू हाइड हुने हुन्छ। अब यसमा चाहिँ सेलेक्सन्स पेनमा चाहिँ अब जतिवटा इमेजेसहरू सेलेक्ट भएको छ त्यति इमेजेसहरू यहाँ देखिने भयो। अहिले एउटा मात्रै इमेज छ, त्यही भएर एउटा मात्रै देखायो। अब यसलाई यसरी आँखा छोडिदियो भने यो हाइड हुन्छ, आँखा खोलिदियो भने यो फेरि देखिन्छ है। यसले पनि सो अल गऱ्यो भने देखिने भयो, सो हाइड अल गऱ्यो भने पुरै हाइड हुने भयो है। सेलेक्सन्स पेन्सको कामहरू चाहिँ यिनीहरू भयो है त। अब यो पिक्चर्सको रिलेटेडको कुराहरू यति नै छ होइन। अब यतापट्टि तलपट्टि अलाइन्ड अब्जेक्ट्सहरूको कुराहरू आउँछ। यो अब्जेक्ट्सहरू चाहिँ कस्तो भन्दा जस्तै मैले कुनै पनि दुईवटा इमेजेसहरू राखेँ, डिजाइनमा जाउँ, पिक्चर्समा जाउँ, दिस पिसीमा गएर अब जस्तै मैले यो दुईवटा इमेजेस राखेँ होला है त। यो दुईवटा इमेजलाई मैले इन्सर्ट गराएँ भने के हुन्छ, यो दुईवटा इमेज बस्यो होइन। यो इमेजहरू त धेरै नै ठुलो भयो नि त। अब यो इमेजलाई मैले के गरेँ, पहिला सुरुमा चाहिँ यसरी सानो बनाएँ, अनि यसलाई पनि समातेँ, यसलाई पनि सानो बनाएँ होइन, यसरी सानो बनाएँ। अब यो सानो बनाइसके पछाडि अब यो इमेजेसलाई चाहिँ अब मैले पोजिसन्स डिफाइन गरिदिन्छु। यसको पोजिसन्सलाई चाहिँ मैले टाइट राखिदिन्छु, अनि यो टाइट राखेर यस्तो यहाँनिर बसिदिन्छु। यो भनेको चाहिँ यसले चाहिँ टाइटली समाउँछ कि पछाडिपट्टि है, यो चाहिँ हल्लिँदैन त्यस्तो साह्रो। यो टाइटली समातेँ। अब मैले यो टाइटली समातिसके पछाडि के गरिदिएँ भन्दाखेरि यसको यो अलाइनमेन्टहरू यस्तो अलिअलि बिगारिदिएँ है त। यो बिगारिदिइसके पछाडि अब जस्तै मैले यो दुइटा इमेजलाई यसरी सेलेक्ट गरेँ, अनि त्यस पछाडि यसमा गएर मिलाइदियो भने के हुन्छ, यो अलाइन अब्जेक्ट भन्ने हुन्छ कि यसले चाहिँ अब्जेक्टलाई अलाइन गरिदिन्छ है त। यो भनेको चाहिँ align object in the middle गरिदियो भने यसरी ठ्याक्क दुइटा मिडलमा आएर बसिदिनु भयो कि। अनि यसले align items to the left गऱ्यो भने दुइटै लेफ्टपट्टि अलाइन हुने भयो है। अब यसमा यहाँ सेन्टर गरिदियो भने दुइटै सेन्टरमा अलाइन हुन्छ होइन, दुइटै राइटमा गऱ्यो भने दुइटै राइटमा अलाइन हुने भयो। यो चाहिँ एक आपसमा यो दुइटा इमेजको चाहिँ एक आपसमा अलाइनमेन्टहरू गरिदिने काम चाहिँ यसले गरिदिने भयो कि है। अलाइनमेन्ट इन the middle गरिदियो भने के हुन्छ, दुइटा इमेजेसहरू ठ्याक्कै मिडलमा अलाइन भएर बसिदिन्छ अघिको जस्तै है त। यसरी चाहिँ मैले के गर्न सक्छु, यो दुइटा इमेजेसहरूलाई अलाइन गर्ने कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ यो अलाइनमेन्ट्सको अब्जेक्ट्सहरू युज गर्न सकिन्छ है त। अब यसमा अलाइनमेन्ट गर्नको लागि यहाँ तलपट्टि गयो भने के हुन्छ, पेजको आधारमा अलाइन गर्ने, मार्जिनको आधारमा अलाइन गर्ने होइन, सेलेक्टेड अब्जेक्टहरूको आधारमा अलाइन गर्ने, ग्रिडको आधारमा अलाइन गर्ने भन्ने कुराहरू यहाँनिर दिएको हुन्छ। यो चाहिँ अलाइनमेन्टको कुराहरू भयो है। अब यहाँनिर छ यो भनेको ग्रुप गर्ने अनग्रुप गर्ने भन्ने कुरा हुन्छ। यो दुइटा इमेजेसलाई सेलेक्ट गरेर मैले ग्रुप गरिदिएँ भने यो दुइटा इमेज एउटै बन्यो अब है त। यो दुइटा इमेजलाई मैले जहाँ तान्नु पऱ्यो, जहाँ कपी गर्नु पऱ्यो भने पनि यसरी यो दुइटा इमेज सँगै जाने भयो। यो ग्रुप भइसकेको इमेजलाई फेरि अनग्रुप गर्नु पऱ्यो भने यहाँ जाने, फेरि अनग्रुप गर्ने, यो भएपछि दुइटा फेरि फरक फरक छुट्टिने भयो है त। अब यो यति कुराहरू भयो। अब यसले के गरिदिन्छ, रोटेट अब्जेक्ट, यसले चाहिँ इमेजेसहरूलाई रोटेट गर्ने कामहरू गर्छ। जस्तै मैले यो इमेजलाई समातेर यहाँ रोटेट गरिदियौँ, जस्तै 90 डिग्रीले रोटेट गरिदियो भने यो ठ्याक्कै लेफ्टपट्टि रोटेट भयो है। राइटपट्टि रोटेट गर्ने भने यसरी गर्न सकिन्छ, फ्लिप नै गर्ने भने यसरी ठ्याक्कै उल्टो भयो यो हैन। होरिजेन्टल्ली गर्ने, भर्टिकल्ली गर्ने, यो सबै कुराहरू गर्न सकिन्छ आफूले है त। लेफ्ट राइट कतापट्टि आफूलाई रोटेट गराउनु पर्ने छ त्यो इमेजेसहरू रोटेट गराउने काम भनेको हाम्रो यो एरेन्ज सेक्सन्सले गर्नुभयो। ल आजको क्लासमा हामी यति नै हेरौँ।